यहाँनिर के रोप्न लाग्नुपर्छ आमा?
आलु
आलु। अनि के नाम के आलु?
टिपी
टिपिएस।
टिपी टिपी
5-6 बजिसक्यो, अझै तपाईँले घर जाने मन लाग्दैन?
खै त उसैहरूले त कोबर जाने हाम्रो फेरि सक्ने हो।
यो सकेर मात्रै जाने हो? ए, कति धेरै मेहनत गर्नुभएको त तपाईँ।
के गर्नु, काम त सक्नै पर्यो।
आलु खानु पर्यो, तरकारी है। अनि पहिला पहिलामा पहिले हुन्थ्यो नि, बुढोपाकाले भन्थ्यो कि गाई भैँसी यति पाल्थ्यौँ उति पाल्थ्यौँ। तपाईँले कति पाल्नु भएको थियो तपाईँको घरमा?
पहिला पहिला कि अहिले
पहिला पहिला के
के त मस्त सात 11
भैँसी कतिवटा?
एउटा एक बोछीले
भैँसी एउटा, बाख्रा।
बाख्रा भेडा बोल्द
अनि त्यत्रो कतिजनाले हेर्नुहुन्थ्यो?
एक्लै
एक्लै हेर्नुहुन्थ्यो?
त्यो सानो
पहिले पनि एक्लै, अहिले पनि एक्लै, यत्रो खेतमा आलु लगाइरहनु भएको छ, कस्तो लाग्छ? दुःख कस्तो, दुःखसँग कस्तो रहेछ?
खै त दुःख नगरी खानु पाइन्न,
मान्छेहरूले भन्छन् नि दुःख गरेपछि सुख एक दिन पाइन्छ भन्छन्, त्यो पाउनु भएको छ?
खानालाई सुख हुन्छ त।
त्यही हो, अरू त त्यस्तै हो नि, सुख काम त आफ्नो आफ्नो ठाउँमा गर्नुपर्छ नि आमा। हेर्नु सक्नुहुन्छ यत्रो आलु लगाउनु भएको छ, यता यहाँनिर रुख तल रहेको छ, त्योभन्दा माथि टमाटर खेतीहरू रहेका छन्। धेरै गर्नुभएको छ, हेर्नु त, यो एक्लै हुनुहुन्छ यहाँनिर, यो काटीकुटी गर्नुभएको छ।
एक्लै त काटी गर्छ,
हेर्नु त, एक्लै गर्नुहुन्छ यत्रो खेती भनेपछि पहिलाको पावर रहेछ क्या उहाँसँग।
एक्लै त काटी गर्छ हाम्रो
पहिले दुध मही घिउ कतिको पिउनुहुन्थ्यो,
खाने नि अलिअलि।
त्यसैको पावर अहिले निकाल्नु भएको छ क्या।
उनीहरूलाई
हुन त अहिलेको मान्छेले यस्तो गर्न सक्दैनन् क्या, म भन्छु होइन, तर उहाँले चाहिँ हेर्नु त एक्लै मल पनि हाल्ने।
आलु सिस्ना जौको ढिँडो खाएन, खाया पहिला
त्यो एकचोटि भोकमरी थियो नि, त्यो भोकमरीमा पर्नुभयो कि भएन?
के पर्न
भोकमरीमा पनि पर्नुभयो? त्यो भोकमरीमा चाहिँ कतिको के चाहिँ कमी थियो तपाईँहरू? के के पाउँदैन थियो?
मकै थिएन, चामल ल्याउने
मकै पनि थिएन? हजुर,
फलाना चामल ल्याउने उसिया
चामल। अनि त्यो केही नहुँदाखेरि के खानुभयो त? सिस्नो जरो पनि खायो भन्ने सुन्थ्यो हो?
सिस्ना जरा त पहिले खाइहाल, अन्त खाइनँ होइन।
तपाईँको जमानामा खानु भएन?
सिस्ना जरा
सिस्ना जरा भन्थ्यो कि पहिलाको जमानामा सिस्ना जरा खाएर खाए,
आलु कद्दु खर्च त खाइहाल।
सिस्ना जरा खाए मान्छेहरू बाँचेका रे, केसको जरा खाए मरेका रे?
गोल्फो गोल्फो केरा
हजुर, हो, तिनीहरूको जरा खाए मरेका रे।
त्यो त पहिले हो, पहिला अहिले पहिल्यै म हामी सानो नजन्मिनै।
ए ल, धेरै मेहनत गर्नुहुने रहेछ, धन्यवाद। किसान अगाडि, किसान अब आफ्नो पेटको लागि यति त गर्नै पर्यो है। ल।